नमस्ते, म देवीराम खनाल। वर्तमान युवा प्रधानमन्त्री बालेन शाह सरकारले पुराना विकृतिहरूलाई चाहिँ हटाएर राम्रो कामको थालनी सुधारको प्रारम्भ गरिरहेछ। हिजो विकृति चाहिँ बढाउनेहरूलाई अपाच्य भइरहेछ। विरोध का स्वरहरू पनि आइराखेका छन्, तर उनलाई थाहा छैन। जनता सचेत भएको छ, जनताले बुझिसकेका छ। हामीले अझै पनि यस्तो चाहिँ नि कुराहरू गऱ्यौँ भने अरू जनमानसबाट नाङ्गिन्छौँ, बचे कुचेको पनि सकिन्छ भन्ने उनले बुझिरहेको छैनन्। भन्दैछन् हामीले सुरु गरेका थियौँ, यो त चाहिँ के अरे के भन्छन् एमालेका कुनै नेताले भने हामीले सुरु गरेका चाहिँ सुकुम्बासी व्यवस्थापनको चाहिँ कुरालाई आज चाहिँ आएर बालेनले चाहिँ गर्न खोजेर हिरो पल्टिन परेको छैन जस्ता शब्दहरू पनि भनेको सुनियो यिनै कानले। कति लाज नभएको विकृति बढाएर यत्र चाहिँ के अरे चाहिँ यत्र अव्यवस्था 800 घरलाई अहिले नियर एबाउट 800 भत्काइसक्यो भ्याली काठमाडौँ राजधानीभित्र। अब हर क्षेत्रमा यस्तै चाहिँ विकृतिहरू, राजनीति भोट ब्याङ्क बनाउने, राजनीति गर्ने, तिनीहरू सुकुम्बासीलाई आवश्यकता अनुसार उचाल्ने, प्रयोग गर्ने, प्रहार गराउने, आन्दोलन गराउने, होइन, आफ्नो रोटी सेक्ने पूर्ववत शासन सत्ता सरकार सञ्चालकहरूको रवैया त्यही भएको रहेछ भन्ने सिद्ध भएन। र अहिले त्यो सिद्ध भइसके पछाडि सुधारको लागि प्रयत्न गरेकोलाई अब हिजो चाहिँ नि कमी कमजोरी भएछन्, हामीले सकेका थिएनौँ, अहिले आएकोले गर्यो, गर्दैछ, व्यवस्थापन गर्दैछ, उनीहरूलाई व्यवस्थापन शुद्ध सुकुम्बासीलाई व्यवस्थापन गर्ने र चाहिँ के छ भन्दाखेरि हुकुमबासी जसले जसका चाहिँ देशभरि जग्गा जमिन घरहरू प्रपर्टीहरू छन् तिनी पनि यहाँ राजधानीमा आएर चाहिँ नि आज चाहिँ 17-18 कोठाको चाहिँ के मतलब घर बनाएको सुकुम्बासीको त अध्यक्ष बनिया रहेछन्, होइन। अब यस्ता यस्ता अनि भाडामा लगाएर रहेछन् त्यहाँ धेरैले त्यो घर बनाउने अनि 8,000 5,000 भाडामा बसेका छौँ हामी त सुकुम्बासीहरू त्यसो भन्दैछन्। भने यत्रो विकृति बढाउने काम हिजोका शासन सत्ता सञ्चालकहरूबाट भएछ, भयो र आज चाहिँ नि त्यसलाई चाहिँ नि सुधार गरेर व्यवस्थित गरौँ। ती शुद्ध सुकुम्बासीहरूको आज डाटा कलेक्ट गरिरहेछ, रङशालामा लगेर बसालेर मान्छेहरूलाई खानपानको व्यवस्थादेखिबाट सारा लगत सङ्कलन गरेर वास्तविकता के छ, को छ पीडित सुकुम्बासी, तिनीहरूको लगत कलेक्सन गरेर तिनलाई उचित व्यवस्थापन गराउनुको लागि बालेन सरकारले वचनबद्धता जाहेर गरेको छ र प्रक्रिया अगाडि थालिरहेछ, बढाइरहेछ। उनीहरूलाई अहिले पनि अप्ठ्यारो नहोस् भनेर त्यस्तो बस्ने व्यवस्था रङशालामा होइन गरिरहेछ, गर्दैछ, अगाडि अब अरू व्यवस्थापन गर्दैछ र उनीहरूलाई जग्गाको मतलब चाहिँ व्यवस्थापन गर्ने खालको रवैया चाहिँ जुन अप्नाइरहेछ, अपाच्य भइरहेछ। पुराना विकृति गरेर राजनीति रोटी सेक्नेहरूलाई पुरानाहरूलाई आलोचनामा उत्रिरहेछन्। म छक्क परेको छु। राम्रो का जे भए पनि हिजो गर्दाखेरिमा सकिया रहन्छ सम्हाल्न, त्यस्तै हुँदै गएछ, आज सम्हाल्न खोजेको राम्रो कुरा हो। उनीहरूको उचित व्यवस्थापन होस्, शुद्ध सुकुम्बासीलाई मर्न नपरोस्, उनीहरूलाई खाना बस्नबाट वञ्चित हुन नपरोस्, रोजगारको व्यवस्था रोजगारी गर्नको निम्तिमा आश्रय स्थल बस्ने बसोबासको त व्यवस्था हुनुपर्छ। त्यो चिजमा राज्यले गम्भीरताका साथ लिएर काम गरोस् भन्ने शुभेच्छा, शुभकामना, सपोर्ट, सहयोग, मलजल त्यसमा गर्नुको बावजुद सुकुम्बासीमाथि यस्तो गर त्यस्तो गर। केपी ओलीजी सबभन्दा चाहिने चाहिँ नि मुली नै अगुवा नै चाहिँ नि त्यो खालको भएपछि त्यसका पिछलगी के हुन्छन् उहाँ भन्दै हुनुहुन्छ। यो बालेन सरकारले सुकुम्बासीहरूलाई यस्तो अस्तव्यस्त गराएर सुकुम्बासीहरूलाई त्यो गराएको छ। अब आउँदो चुनावमा एमाले देखाइदिन्छ। अब ल के देखाइदिनु एमाले, के बाँकी छ एमालेको देख्न? अब सारा सब उत्रिसकेको छैन, नाङ्गे झार भएको छैन, कहाँबाट कहाँ आयो अहिले एमाले, होइन? जनताले ठुलो पार्टीलाई आज चाहिँ होइन बहुमत भएको पार्टीलाई आज चाहिँ के भन्छ 25 सिटमा सीमित गरिदिएको छ, त्यो पनि समानुपातिक यस त्यसमा कहाँ गयो, के बचेको छ अब? अब पनि सकारात्मक कुराहरूलाई सपोर्ट नगरेर अझै चाहिँ उत्पातका कुराहरू अझै होडल्ने र चाहिँ धुमिल्ने कुराहरू गर्छ भने अब बाँकी केही लौटी पनि छ भने त्यो पनि नङ्गाइदिएला कि नङ्गाइदिएन जनताले अझ आउँदो चुनावमा देखाइदिन्छौँ। राम्रो काम गर्ने विरुद्धमा यस्ता वचन, अप्रिय वचन बोल्दै गरे सुनिन्छ। अगुवाले त्यस्तो बोलेपछि पछाडिकाले के गर्ने? किनभने भनेपछिलाई बिथोला को रहेछ, समाज होडल्ने को रहेछ, बिगार्ने विकृति बढाउने को रहेछ, जनताले छुट्याउला छुट्याएन। त्यसो हुनाले राम्राका राम्रो कहिले गर्ने त हामीले? लो जे जे जस्तो भए पनि विगतमा चाहिने अब के छ भन्दाखेरिमा विकृति बढेका कुराहरू सुधारको लागि प्रयास गर्न थालेपछि त यो ठिक छ, यो गरौँ ठिक छ भनेर आफ्नो तर्फबाट पनि सकारात्मक सहयोगको कुरा हुनु पऱ्यो, परेन। आज जो सुकुम्बासीहरू जो त्यहाँबाट चाहिँ नि हट्न परेको छ, तिनका बस्ने बासहरू भत्काइएका छन्, त्यो सारा गरेका छन्, तिनको चाहिँ नि पनि ओपिनियन त्यहाँ बताइरहेछन्। सरकारले यो राम्रो गरेको छ। यहाँ त हुकुमवासीहरूले घर बनाएर भाडामा लगाएको थिए, हामी भाडामा बसेका थियौँ। आज चाहिँ नि ठाउँ ठाउँमा जग्गा जमिन घरहरू हुने हुकुमवासीहरू आज आएर यत्रो रजाइ गरी जुन रहेको थिए, हामी माथि पनि शोषण तिनले गरेका थिए। राज्यले यो चाहिँ जुन गर्दैछ असाध्यै सही गर्दैछ, उसले हाम्रो व्यवस्था चाहिँ गर्नुपर्छ, हामी शुद्ध सुकुम्बासीको। तर चाहिँ नि हैकमवाद त्यस्ता मान्छेहरू बढी थिए, तिनीहरूको ज्यादतीमाथि राज्यले अप्नाएको कदम सही हो भनेर आज सुकुम्बासीहरूले त्यहाँ अभिव्यक्ति दिइरह पनि मिडियाहरूले देखाइराखेका छ। आज अब अर्को पार्टीको राप्रपाको चाहिँ ज्ञानेन्द्र बहादुर शाही जुम्लाका माननीय, उनले चाहिँ के अरे भनिरहेछन्, असाध्यै स्वागतयोग्य कुरा छ। हुकुमवासीहरूलाई चाहिँ निश्चित रूपले चाहिँ यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ र शुद्ध सुकुम्बासीको व्यवस्थापन गर्नुपर्छ। उनीहरूको त्यो गर्छु भनेर राज्य सरकारले चाहिँ जुन वचनबद्धता दिइरहेछ, व्यवस्थापन गर्दैछ, त्यो स्वागतयोग्य छ, हाम्रो साथ र सपोर्ट छ भनेर विपक्षी पार्टीका चाहिँ के अरे चाहिँ राप्रपाका नेता ज्ञानेन्द्र शाहीले भन्दै गरेका छन्। ए बाबा, अलिकति शुद्धिकरण गर्ने, अलिकति स्वच्छतातिर लैजाने, अलिकति राम्रो होस् भन्ने चाहना राख्नेले त सकारात्मक कामको त विपक्षी भए पनि समर्थन गर्दो रहेछ नि त। केही मान्छेहरू उत्पात बोलिरहेछन्, उत्पात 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 उत्पात। हर्क साङपाङ पनि अचम्मको उदेक लाग्दो विचार व्यक्तित्व भए मान्छे रहेछन्, किनभने उनले चाहिँ नि यही कुरालाई उत्पातको रूपमा प्रहार गरिरहेछन्, यसो उसो यसो त्यसो जोडेर। अनि अब 190 त के तोला, 190 किलो सुन राखेले चाहिँ नि हिसाब बुझाउनु पर्दैन ज्ञानेन्द्र के अरे बालेन शाहलाई त्यो भनिरहेछन्। एउटा कार्यक्रममा उनले बोले सुनेको थिएँ, मैले देखाएको थिएँ। 190 किलो होइन तोला हो उनको। पछि सच्या बाहिरबाट मासले भनेपछि अलिक सच्याउनु कोसिस गरे जस्तो त गरेको थियो, तर चाहिँ के त भन्दाखेरि आरोप के 190 तोला सुन किन हुन सक्दैन मान्छेको घरमा? पैतृक इफराज सम्पत्तिवाला पुरानो चाहिँ नि एउटा चाहिँ प्रपर्टीवाला हैसियतवाला मान्छेले त्यो राख्न नसक्ने कुरो तोला किलो त होइन नि। यहाँ किलोका किलो सुन चाहिँ त्यत्रो 60 किलो र कति किलोका सुनका चाहिँ नि काण्डहरू भए दबेर गए, त्यसका विरुद्धमा त्यस आवाज उठाउने मुखमा के गएको छ ती इस्यु गर्नु छैन। एउटा चाहिँ औकातवाला मान्छेले आफ्नो पैतृक सम्पत्ति देखाइदियो, त्यो पनि सार्वजनिक पद धारण गरेर जाँदाखेरिमा मस्त छ है भनेर देखाइदियो, त्यसैमा आपत्ति। यो हर्क साङपाङको कुरामा मलाई अचम्म लागेको छ, के हो कसरी यिनी उत्पात गरिरहेछन्। म पाइँ मै ल्याउनु छ 7 सिट, त्यहाँबाट चाहिँ के छ भन्दाखेरि 182 सिट लिएर आउने चाहिँ बहुमतको के अरे 2/3 नजिकको सरकारलाई ललकारेछ ललकारेछ म पाइँ गरेछ, कुनै शोभा नै देखाएको। ठिक छ, रचनात्मक विरोध त गर्ने हो त, त्यो इस्यु के हो त? त्यो 190 तोला सुन किन भयो, किन त्यहाँ कहाँबाट आयो, स्रोत के हो, कसो कसो कसैको व्यक्तिगत चाहिँ घरको स्रोत खोज्ने कसलाई के अधिकार छ र? सार्वजनिक पद धारण गरे बेलामा कहीँ कसैको अथवा कसैले उजुर बाजुर गर्यो भनेपछि पनि त्यो पनि खोज्ने निकायले खोज्ने हो र त्यो चिज त्यो अनावश्यक इस्यु गरेर चाहिँ चर्का स्वर गरेर आफ्नो वेट घटाउने, आफ्नो यो क्षुद्र रहेछ अहिले आइरहेछ सार्वजनिक सञ्जालमा विभिन्न कुराहरू चाहिँ नि प्रहारमा परिरहेछन् हर्क साङपाङ। किन आफूलाई चाहिँ लगाम लगाउँदैनन्? ओभर इस्यु गरेर अब यही चाहिँ भनौँ न, यही चाहिँ सुकुम्बासीहरूको विषयमा पनि चर्का कुरा गरेर आलोचना, यो राज्यले यो गलत गर्यो ह्यान त्यान भनेर कुराहरू गरिरहेछन्। दुनियाँले सपोर्ट गरिरहेछ, यो व्यवस्थापन गर्दैछ, त्यही सुकुम्बासी जो विस्थापित भएको छन् उनीहरूले सपोर्ट गरिराखेका छन् होइन। कति आनन्द साथ शान्तिपूर्ण तरिकाले बिना विद्रोह 800 नियर एबाउट घरहरू चाहिँ नि भत्काइसक्यो, अब व्यवस्थापन गर्दैछ, लगत राख्दैछ, चाहिँ व्यवस्थापन गर्दैछ, गरिरहेछ, बस्न दिएछ, खान दिएछ, तौर तरिका मिलाछ।
हर्क साङपाङलाई पच्या छैन। केही मान्छेहरूलाई हिजो उत्पात गर्नेहरूले त हिजो आफ्ना मान्छेलाई बसालेका, त्यहाँबाट भोट ब्याङ्क बनाएर स्वार्थ लिएका, तिनलाई उचाल्ने प्रयोग गरेका त अर्कै हो। लौ त्यो त चाहिँ नि तिनीहरूले त्यसका कारणले गरे भने तिनी त त्यस्तै हुन् होइन। तर चाहिँ हर्क साङपाङ त अलिकति हो नि, त्यस्तो दुरुपयोग गरे मान्छे त होइन नि। भनेपछिलाई के को आपत्तिजनक? केपी र हर्क त एउटै नेचर एउटै तौर तरिकाका भन्ने पनि मिडियामा देखेँ मैले। यसरी भन्नलाई कुन के फरक छ यिनीमा? रचनात्मक कुराको विरोध गर्ने, एउटाले हिजो विकृति बढाउने केपी, आज चाहिँ सुधार गर्नलाई अर्को बालेन सरकारले र चाहिँ भनेपछिलाई चाहिँ त्यो रचनात्मक कामको विरोध गर्छ भनेपछि चाहिँ हर्क पनि के कम त भन्ने कुरा उठान भएको छ। हेर्नुहोस् है तपाईँले यो विषय हर्कजीले आत्मसात गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् र आफूलाई चाहिँ त्यो उत्पात बोलेर कुनै केही हुनेवाला छैन। दुनियाँ धेरै चनाक छ, तपाईँ मात्र चलाएको बुझ्ने छैन, जनता त धेरै बुझक्कड भइसकेको छ भने उत्पात कुरा गरेर ठुलो कोही हुन्छ? यहाँ चाहिँ कुराहरू आइसके, धेरै कुराहरू आएछन् के अरे हर्क साङपाङका विरुद्धमा सामाजिक सञ्जालमा हामीले देख्छौँ। त्यसो हुनाले यी कुराहरूमा अलिकति अतिशयोक्तिपूर्ण तरिकाको प्रस्तुतिले हानि गर्छ। अलिकति भए मान्छेले पनि आफूलाई हानि हुने कुरा गर्ने हो त कसरी हो? सबैले राम्रो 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 भन्ने तरिकाको प्रस्तुति गरेर होइन, सुधारको कुरा पनि, राहतको कुरा पनि, पीडितहरूको चाहिँ मर्कामा मलम लाउने कुरा पनि गर्ने तौर तरिकाहरू विविध हुन्छन्। सुकुम्बासीमाथि पीडा भएको देखाएको छ मान्छेले, अब त त्यो के का लागि? सुधारका लागि राम्रो परिकल्पना गर्नुहोस् त। बागमतीको चाहिँ नि अब दुईतिर पार्कहरू व्यवस्थित, त्यसपछि ढलहरू व्यवस्थित, फोहोर जति ढलबाट जाने, माझमा पानी चाहिँ नि के छ भन्दाखेरिमा सङ्लो चाहिँ राम्रो छ, रिफाइन्ड पानी बगेको, ड्यामहरू गराएर त्यहाँ चाहिँ मतलब चाहिँ स्विमिङ ऱ्याफ्टिङहरू चाहिँ नि बोटहरू चाहिँ नि स्विमिङ गर्ने देख्नुहुन्छ। विदेश त धेरै जानुभएको छ तपाईँ त। भनेपछि त्यो तौर तरिका अपनाउनु ला हो कि होइन? यो त्यो राम्रो हो कि होइन? राजधानीलाई चाहिँ सुन्दर सहरको रूपमा विकास गर्न खोजेको छ कि छैन? अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थित गर्न खोजेको कि छैन? विरोधकालाई विरोध गर्ने, तपाईँको साग बढ्छ कि घट्छ यसबाट? राम्रो कामको थालनी गरेको छ भने स्याबास भन्नुपर्छ। ज्ञानेन्द्र शाहीले भनेको सुन्नु भएन हिजो? म अब धेरै कुरा नभनौँ, यस्ता बोल्नेहरूलाई कमसेकम चाहिँ आफ्नो चाहिँ नि अरू चाहिँ नि साग गिर्ने खालको एकछिनको लागि लोलो त्यही सुकुम्बासीले त्यही पीडा बोधीले यसले चाहिँ नि मचाउन लाग्यो भनेर बुझिहाल्छ। उनीहरूले चाहिँ नि स्वागत गरेका छन्, यो राम्रो काम गर्न लाग्छ, तर चाहिँ नि उनीहरूले मचाउन लाग्छन्। त्यो छ नि एकजना चाहिँ सुकुम्बासीमै अब त्यस्ता त छन् नि हिजो गरेका अलि दादा टाइपको चाहिँ नि सुकुम्बासीभन्दा नसुहाउने टाइपका मान्छेको प्रस्तुति पनि सामाजिक सञ्जालले देखाइरहेको थियो। के अरे गजडी यसले यसो त्यसो प्रधानमन्त्री बालेन शाहलाई त्यस तरिकाबाट के छ भन्दाखेरिमा आरोप एउटा चाहिँ कुलतीको आरोप लगाएर चाहिँ प्रहार गरिरहेको थियो मिडियाहरूलाई अभिव्यक्ति दिएर। त्यो मान्छेमा छानबिन हुनुपर्छ। सुकुम्बासी हुँ भन्ने त्यता ठुला कुरा गर्ने कसको आश्वासन र कसले चाहिँ बढावा गरेर गरे हो त्यो कुराहरू? कहाँ त्यो देखाएको छ? जस्टिफाइड गरोस् न, कसले भन्न लगाएको? यत्रो रचनात्मक काम गरिरहेछ बालेन शाहलाई चाहिँ त्यस्तो किसिमको चाहिँ उ गर्छन् यार। जे देशको अस्मिता, देशको अस्तित्व, प्रधानमन्त्री भनेको देशको इज्जत होइन। उसलाई चाहिँ चार्ज लगायो भने देशलाई चार्ज लगायो हुन्न, जथाभावी बोल्ने। त्यस्तालाई त्यस्ता बोल्नेहरूलाई कारवाही गर्नुपर्छ। भन्नु छ भनेर एउटा सीमा नागेर चाहिँ एउटा सुकुम्बासीले त्यहाँ गएर बसेको, अनि त्यसपछि प्रधानमन्त्रीलाई चाहिँ यसो र त्यसो व्यक्तिगत लान्छना लगाएर प्रहार गर्छ। आफ्नो लागि राम्रो व्यवस्थापन होस्, हामीले दुःख पाएका छौँ, दुःख पा मान्छेलाई राज्यले हेरोस्, बसोबासको व्यवस्था गरोस्, खानपानको रोजगारको, त्यो भन्ने त आफ्नो ठाउँमा छ त। गाली गलौज लान्छना लाउने, हस्तक्षेप अतिक्रमण गरेर बस्न कसैले उच्चाको भरमा बोलेको हो, कसैले उच्चाएर बसालेको भरमा बसेको भन्ने अर्थ लाग्दैन। किन गाली गलौज, किन लान्छना, किन प्रधानमन्त्री देशको चाहिँ एउटा कार्यकारी पावरको मान्छेमा त्यति असल तौर तरिकाले अगाडि बढिरहेछ, उसले विकृति हटाएर राम्रो किसिमको म्यानेजमेन्ट गर्न खोजिरहेछ, देखिरहेछ, दुनियाँ कन्भिन्स छ। तर त्यहाँ केही क्षुद्रहरूलाई उचालिएका छन्, पचिरहेको छैन, मोनोपोली गरेर बसेकालाई पचेको छैन। त्यही स्थिति न हो, उचालिरहेको होला नि त्यहाँ मान्छेहरूले। त्यो लगाम लगाऊ आफूलाई, देशको सारा चिज अस्तित्व इज्जतै मटियामेट हुने गरेर बोल्न त भएन नि। एउटा राष्ट्रको गरिमा कायम गर्दैछ प्रधानमन्त्री, विश्वबाट, अमेरिकाबाट, भारतबाट तारिफ भइरहेछ, चारैतिरबाट, संयुक्त राष्ट्रसङ्घबाट तारिफ भइरहेको छ।
आलोचना गर्ने, आलोचना त स्वस्थ आलोचना हुनु पर्यो नि। एकदम कुलती यसो त्यसो गजडी सजडी भनेर जाने सार्वजनिक त्यस मिडियाहरूमा त्यो मान्छेलाई कारवाही हुनुपर्छ। म त भन्छु त्यस्तो भन्नुहुन्छ कसैलाई, कसैले भन्नुहुन्न। अझ प्रधानमन्त्रीलाई अलिक कडा तौर तरिका चाहिँ नि अप्नाउनु पऱ्यो नि, राज्यले पनि छानबिन गर्नु पऱ्यो त्यस्ताहरूलाई। किनभने राम्रो काम गरिरह हामीले देखिरहेछौँ क्या, सबै जनताले त्यही देखाएको छ, वाइ वाइ छ सारा विश्वबाट चारैतिरबाट। अब एउटाले चाहिँ नि यो कसले उचालेर भने त्यो पत्ता लगाएर त्यो उचाल्नेलाई समेत छानबिनको दायरामा लिएर आउनुपर्छ। यस्ता विकृतिहरू चाहिँ जथाभावी तथानाम बोल्ने कुराहरू गर्नु हुँदैन। यो चिजमा पनि गभर्मेन्टको दृष्टि पुगोस् भन्छु म। यस्ता यस्ता उच्छृङ्खल कुराहरू उताबाट प्रहार गरिरहेको छ, उताबाट सुध्रिन्छ कसरी? सुधार्न कोसिस गर्नेलाई चाहिँ प्रहार मात्रै गर्ने हो, त्यही मात्रै छ प्रहार गर्ने, अरू छैनन् इस्युहरू। अरू राम्रा रचनात्मक कुराहरू होइन, त्यस्ता कुरा उठान गरेर त्यसको सुधार, व्यक्तिगत चरित्र हत्या गर्ने खालका कुरा गरेर त्यसलाई पनि कार्यकारी प्रमुखको प्रधानमन्त्रीलाई त्यो किसिमको भने देखाएको थिएँ क्या मिडियामा मैले, त्यो मलाई अपच लाग्यो। यस्ता कुराहरू बढोत्तरीमा जान हुन्न, सुध्रिनुपर्छ, सुधार्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने एउटा हो। अब चाहिँ नि यहाँ त कमी त के छ र, बिथोल्नेहरूको हिजो रजाइ गरेका, आज चाहिँ नि उत्पात गरेका सारा चाहिँ नि सारा उच्छृङ्खल गतिविधि गरेर देश र जनतालाई दोहन गरेर समाप्त प्राय गरेका मान्छेहरूको आज मैले सुन्दै 2000 रोपनी जग्गा चाहिँ नि त्यहाँ त्रिभुवन युनिभर्सिटीले पत्राचार गरेका छ अरे, कुन्नी कतिवटा चाहिँ सङ्घ संस्थाहरूले कब्जा गरेर बसेका छन्। हिजो शिक्षा मन्त्री महावीर पुन हुने बेला पनि करिब करिब त्यो कुराहरू ल्याएको थिए होइन। अब त्यहाँनिर त आज त्यो कुराहरू यसरी आइरहेको थियो, उसले चाहिँ नि खाली गर्नलाई गभर्मेन्टको निर्देशन अनुसार उसले त्रिभुवन युनिभर्सिटीले पत्राचार गरेर यति अतिक्रमणको कुरा गरेर साध्यै छैन क्या। यो त राज्य भएको नभएको उचाल्ने अनि आफ्नो मान्छे प्लेसमेन्ट गर्ने, अब त्यही किर्तिपुरकै टियुकै जग्गामा होइन। अब आएको थियो नि त उसको चाहिँ अब काङ्ग्रेसको चाहिँ कोषाध्यक्ष भएको होइन उमेश श्रेष्ठ, त्यसपछि त्यहाँबाट जाने कृष्ण गोपाल श्रेष्ठ एमालेका, यिनीहरूको हस्तक्षेपमा छ त्यहाँ कतिपय कुरा पनि त आएको थिए महावीर शिक्षा मन्त्री हुनु भन्दाखेरि त्यो यो सब चिज कस्तो देखिया छ भने पार्टीकै चाहिँ नि मतलब अगुवाहरूले नै चाहिँ यो वातावरण क्रिएट गरेर आफ्ना आफन्तलाई चाहिँ त्यहाँ चाहिँ त्यस्तै हस्तक्षेप गर्नलाई वातावरण दिने बेलामा विकृति बढ्दै गएको हो। आज त्यसलाई समाधान गर्नलाई बालेन सरकारलाई बडा गाह्रो भएको छ। गाह्रो किन भएको छ भन्दाखेरिमा अब यस विषयमा त अब गाह्रो हुने त भयो नि। अब किनभने देखिनबाट जल्दा बल्दा मै हुँ भन्ने पुरानाले चाहिँ कब्जा गरेका चिज बढाएका विकृतिमा करेक्सन गर्न, सुधार गर्नको निम्तिमा त निकै नै पापड बेल्न पर्ने स्थिति छ। भनेपछि त्यही पहल कदमी सुरुवात गरे जुन छ गर्नको निम्ति हर क्षेत्रमा यो ज्यादै स्वागत योग्य मानेको छु मैले। र यसलाई आत्मसात गरेर चाहिँ नि अब हिजो विकृति जे जे भएछन् सच्याम र ठिक ढङ्गले जाम भनेर आफूलाई चाहिँ नि कमसेकम अलिकति चाहिँ कन्सिडरेबल हुने किसिमले अभिव्यक्ति दिने गरे पनि त जनताले क्षमा गर्थ्यो। यिनलाई त निचोरेर यिनलाई ठोक्नै पर्छ भन्छ क्या जनताको समष्टि भोइस मैले देखिरहेको छु, त्यो आइराखेको छ। किनभने यिनीहरूले संयमित त अपनाएनन्, झन् मै हुँ भन्ने अगाडिकाले त त्यही नै कुरा गरिरहन्छन्, उत्पातै मचाउने कुराहरू, उचाल्ने, विद्रोह मतलब उनी गर्ने कुराहरू गरिरहन्छन्। अब गोपाल किराँती माओवादीको मान्छे, ऊ चाहिँ के अरे के छ भन्दाखेरिमा अब प्रचण्डले अलिअलि चाहिँ नि यसो दोगला सन्तुलन अलिकति चाहिँ नि यसो गरे जस्तो कुरा हुने रहेछ, तर उनका हिमायती मुखपत्रले के गर्छन् के भन्छन् भन्ने कुरा प्रमाणित भइहाल्छ नि। गोपाल किराँतीले त ठाडै सबै घटक एक ठाउँमा भएर अब किन अनि त्यसपछि आन्दोलन अब यो बालेन सरकारका विरुद्धमा अब भनिरहेछन्, के अर्थ छ त्यहाँ? राम्रो काम गर्नेका विरुद्धमा जनताले, जनता तिम्रा विरुद्धमा उत्रेलाई उत्र्याउन तिम्रा अगुवाहरूले, तिमीहरूले विशेष गरेर हिजोका सत्ता सञ्चालकहरूले आज चाहिँ के गरायो देशलाई, सारा लुटपाट गरेर विदेशमा सम्पत्ति थुपार्ने, बङ्करमा पैसा सम्पत्ति थुपार्ने, सारा सरकारी राज्यका सम्पत्तिहरू सङ्घ संस्थानहरू कोल्याप्स पार्ने, अनि जग्गा जमिनहरू चाहिँ नि हस्तक्षेप गरेर त्यो यत्रो बर्बादी गर्ने जुन गरेका छन् त्यसका विरुद्धमा यो चाहिँ जनताले चाहिँ यो अब सुधार्छु गर्ने भन्नेलाई बालेन रविहरूलाई चाहिँ अगाडि ल्याएकै छ। बुझ्दैनन् अझै पनि, ऊ गरौँ त्यो गरौँ त्यो गरौँ, आन्दोलन गर्ने यो त्यो गर्ने, कहीँ चाहिँ कम्युनिस्ट घटक एक भइ हाम्रो चाहिँ अब यिनलाई ठिक पारौँ भन्छ, कहीँ के भन्छ कहीँ के भन्छ, राम्रो काम त देख्नै सक्दैन। विकृति कसरी बढाउन सकिन्छ त्यही बाटोमा हिँड्ने, यिनलाई चाहिँ हल्लाउने भनेको छ, हल्लिनेवाला छैन। जनता धेरै सजग भइसकेको छ। त्यसले गर्दाखेरि प्रतिकार जनतैले गर्छ। किन दुई तिहाईभन्दा अब नजिक पुगेको सरकार छ, के गरेर फाल्ने? यसलाई फाल्ने कुरो पनि छैन, फालिने कुरो पनि छैन। यत्र जनता साथमा छन्। अब चाहिँ यसले गर्न कामलाई मलजल सपोर्टै गर्छ जनताले भन्ने त प्रमाणित छ। अब चाहिँ झिना मसिना स्वरले डिस्टर्बेन्स लिएर आउँछ, जनता बुझक्कड भइसकेको छ। फेरि त्यो डिस्टर्बेन्स ल्याउँछौँ कि भन्नेका विरुद्धमा खनिन्छ, उसले बुझिहाल्छ यसले के का लागि भनिरहेछ भनेर। त्यस कारणले यस्तो होइन, देशलाई चाहिँ अब पनि जब जागो तब सबेरा भन्छ क्या, जे जस्तो भए पनि अबबाट जागेर सकारात्मक कुरालाई मलजल गरौँ न। ए सुध्रे मान्छेहरू, जनताहरू, नेताहरू, अब चाहिँ पुराना पार्टीका मान्छेहरूले पनि रचनात्मक सकारात्मक कामलाई साथ सपोर्ट गरे भन्न त तिमीहरूको साख बढ्दै जान्छ, सबैको बढ्दै जाओस्। अलिकति चाहिँ नि भोलिका दिनहरूमा अपेक्षा गर्ने ठाउँ त त्यो हुन्छ नि। अहिले सकारात्मक सुधार गर्न ठाउँ कुरालाई बालेन सरकारले यस्तो गरा उ गर्यो त्यो गर्यो, आउँदो चुनावमा अब हामी देखाइदिन्छौँ, केपीले कुर्लिन लाग्छन् यार, देखाइदिन्छौँ होइन, जनताले देख्छन्। अब पनि भए बचेको लङ्गोटी खुस्किया देख्छन्। अब होइन होइन, सकारात्मक कामको सपोर्ट गरौँ न, विकृति बढाउनुको लागि ललकारने अनि माथिकाले त्यसो गर्यो, तलकाले त्यही कुरा बुझ्ने हो। यो त गलत भयो, यो गलत भइरहेछ। त्यस कारणले सुधारको लागि प्रयत्नशील यो सरकार स्वागतयोग्य छ। यसको कदम अगाडि बढिरहेछ, देश विदेशबाट स्वागत भइरहेछ, इन्भाइट भइरहेछ। त्यसो भए हुनाले यहाँका चाहिँ आफ्नो चाहिँ नि अस्तित्व अरू डाउन गुम्ने किसिमको कुराहरू बाहिर फाल्नु नै आफ्नो साख गिराउनु हो। त्यसैले गर्दाखेरिमा संयमितता अपनाएर अगाडि बढौँ, रचनात्मक कामलाई साथ सपोर्ट गरौँ, विरोधका लागि विरोध मात्रै नगरौँ। हो ठिक छ त, सुकुम्बासीहरूको व्यवस्थापन हुनुपर्छ, यिनले दुःख पाउनु हुन्न, नेपाली जनता हुन्, नागरिक हुन् यिनी पनि, यसमा त कसको दुविधा छ? त्यही गर्न लाग्छ, लगत कलेक्ट गरेर त्यसपछि त्यहाँबाट व्यवस्थापन गर्दैछ त, गर्न लाग्छ त, यसलाई पो साथ दिनु पर्यो त। गरिरहेछ, खान दिएछ, बस्नु दिएछ, अब भोलिको व्यवस्थापन गर्दैछ, विकृति हटाउँदैछ, राजधानीलाई चाहिँ नि सुधार्दैछ, त्यो नबुझ्नु पर्यो हामीले। अब यस्ता कदमहरू, यिनी कदमहरू रचनात्मक सकारात्मक के विकृतिभन्दा अरू नगरेका रचनात्मक र सकारात्मक कदम चाल्ने बेलामा त्यो उसमा चाहिँ मतलब चाहिँ त्यो छानबिनको दायरामा सारा उही पुराना सञ्चालकहरू अगुवाहरू पर्दै गरेका छन्। अब त्यहाँ त त्यसैले बिथोल्नु खोजेका छन्। सारमा त्यति हो, भुक्तिन तयार हुने हो, बिथोल्ने होइन। या संयमितता अपनाएर यसलाई साथ सपोर्ट गरेर रचनात्मक काममा सुधार गर्नलाई यिनीहरूले मद्दत गरे भन्ने सन्देश दिएपछि जनताले क्षमा गर्छ। त्यति बढ्ता भुक्तिनु नपर्ला, या त्यता जाने होइन भनेपछि है भुक्तिन तयार भए हुन्छ। अब छोड्ने यो खुकुरीको धारमा चाहिँ मैले भनिरहेको छु, यो सरकारले पनि वचनबद्ध गरेर आएको छ जनता माझमा, यी विकृतिहरू सुधार गर्छौँ हामी, जसले जसले विकृति गरेका छन् तिनलाई दायरामा लिएर आउँछौँ होइन, र जसले जसले चाहिँ नि लुटपाट गरेर चाहिँ नि त्यो गरेका छन् त्यो राज्यको ढुकुटी राज्यकै कोषमा फिर्ता वचनबद्धता गरेर आएको छ, गर्न गर्छ यो सरकारले, जनताको साथ सपोर्ट छ, गर्छ। अब त्यसैबाट चाहिँ नि अब चाहिँ नि थर्र भएर अब पर्ने भइरहेछ। अनि त्यसपछि के एकदम इस्यु के काँड झिक्ने हो, के गर्ने हो, यही कुरा विरोधको कुराहरू मात्रै भएको छ। यसमा नेपाली जनताको साथ सपोर्ट छैन। ल कोही कोही उपबुजुर्गहरू हिजो हायरमा भएका होला नि कहीँ केही गरेर, अहिले पनि हुन्छन् हायरमा। पुराना लुटपाट गरे त चाहिँ अब बिथोल्नको लागि आफ्नो चाहिँ अभिष्टको निम्तिमा उनीहरूले त्यसलाई चाहिँ इन्भेस्ट गर्न धौ मान्दैनन्, अनि चाहिँ बोलाउँछन् अनि बोल्छन् मान्छेहरू भन्ने जस्तो पनि देखिन्छ। कतिपय त पेसेवर रहेछन्, पत्रकार, वकिल होइन, अभियन्ता, पेसेवर, त्यसका दृष्टान्तहरू पनि देखिरहेछन्, गभर्मेन्टको दृष्टिमा पनि परिरहेछ त्यो चिज। भोलि आउँछ नि कुराहरू के हो भन्ने कुराहरू बुझ्या छैन र। त्यसो भए हुनाले समाजलाई देशलाई बिथोल्ने होइन, यस्तो सम्भावना भएको देशलाई बनाउनुको लागि यो सरकार आएको छ, जमर्को गर्दैछ। धन्यवाद छ बालेन सरकारलाई, रविलाई। त्यो भावनाले अगाडि बढ, जनता साथमा छ भन्ने देख्छु म। कोही चाहिँ लुच्चा लफङ्गा चाहिँ फटाफटी चाहिँ हिजो गरेर जनतालाई दोहन गरेकाहरूले चाहिँ नि झिनो मसिनो स्वर विरोधको स्वर गरे भन्दैमा तर्सिनु पर्ने केही आवश्यक छैन। राम्राका नाम निम्ति सारा सब जनताले, समाजले, विश्वले, भगवान्ले पनि साथ दिन्छ राम्रोका लागि। त्यसो हुनाले हामीले चाहिँ नि सकारात्मक कामको लागि सपोर्ट र साथ छ भन्ने चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि के अरे त्यो विवेकलाई त्यहाँ प्रयोग गऱ्यौँ भने सानातिना झिना मसिना कमी कमजोरी गल्ती भएका कुराहरूलाई पनि एक्सक्युज होला, कन्सिडर गर्ला जनताले, राज्य सरकारले, सबले। अनि सँगालेर जाऊँ न सबै मिलेर, देश त सबैको हो नि। त्यो सन्देश दिनु पर्यो। विरोधका लागि विरोध मात्रै गरेर चाहिँ समाज बिथोल्ने, एउटा अराजकता गतिविधि मात्रै चाहिँ अगाडि बढाउने खालको रवैया जुन जसले देखाइरहेछ आपत्तिजनक छ, होइन? त्यो हो ढिलो चाँडो त्यो चाहिँ फन्दामा पर्छ। हद हुन्छ जे कुराको पनि, हद नआए त्यही फन्दामा पर्ने हो। त्यो त देखिरहेछ प्रायः। यस्ता पुराना यता खारिएका मान्छेहरूले यति बुझ्नु पर्दैन? फन्दामा पर्ने इच्छा कति कति पर्ने भन्ने हो। अब त परिरहेको छ फन्दामा, अब थोरथार फन्दामा परेर उम्किने चेष्टा गर्ने कि होइन राम्रै फन्दामा पर्ने विचार छ। अब त्यही चाहिँ मात्रै कुरा देख्दैछु म त। त्यसो हुनाले अब हामीले के छ भन्दाखेरि होइन, अब त्यसरी चाहिँ नि एउटा रचना देशको बनाउने काममा लागौँ सबैले आफ्नो, होइन, आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, होइन, साथ सपोर्ट राम्रो कामको लागि, अब विकृति त गएको कुरालाई सुधारको लागि सुझावका साथ, होइन, त्यसरी जानु पर्यो। अब एकजना अब सुनिरहेको थिएँ मैले, हामी त जाने एकजना मुस्लिम महिला दाङकै हुन् कि सायद, हामी त के अरे लोकतन्त्र सांसद समानुपातिक भयो भने हामी त के छ भन्दाखेरिमा यो सरकारको चाहिँ नि एकदम चाहिँ नि सडकबाट सदनबाट हामी चाहिँ नि हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ, यसलाई खै खबरदार आलोचना यसलाई चाहिँ यसका भनेर भन्दै थिइन्। त्यो त स्वाभाविक कुरा हो नि, तर अर्थ लाग्ने कुरा हुनु पऱ्यो क्या। निर्णयमा प्रभाव पार्न सक्ने तागत छैन जति जे गरे पनि, होइन? जनताले पचाउने खालका कुरा ल्याएर निर्णय गर्नमा दुई तिहाई पो छ, गरिहाल्छ। त्यो झिनो मसिनो चाहिँ नि होइन, के छ भन्दा थोरै सिट ल्याएकाले त्यो अल्पमतले के हार्ने, के लिएर आउनु पर्थ्यो, जनमत जितेर र चाहिँ के आफ्नो लागू गर्नु पर्थ्यो। अब त्यो गर्न नसक्नु, झिनो विरोधका लागि विरोध गर्ने चाहिँ पातलो स्वरले के गरेर रचनात्मक जनताले चाहिँ नि डाइजेस्ट हुने खालको काम यो राज्यले गरोस्, यसका लागि जनता साथमा छ। त्यस्ता झिना मसिना विरोधका स्वर गर्छु भनेर धाक लगाएर केही हुनेवाला पनि छैन। सुधारका लागि सुझाव गर्ने हो बरु। ए यिनले राम्रो कुरा अल्पमत भए पनि यिनले राम्रो कुरा थियो, सरकारले चाहिँ यो गर्नुपर्छ भन्ने जनताको आवाज आओस् न, नत्र त्यो आवाजले के गर्छ र? हो, विरोधका लागि विरोध होइन, सुधारका लागि सुझाव, रचनात्मक काममा चाहिँ सपोर्ट गरेर समाज देशलाई सुधार्ने कोसिस गरौँ र जनमत बढ्ला क्या। त्यसो गऱ्यो भने यिनीहरूले राम्रो कुरो ल्याए, भोलि जनता बडा सचेत सजग भइसकेको छ, बुझ्छ, राम्रो कुरो ल्याएछ नि यिनीहरूले पनि भनेर भोलि मत बढोस्, भोलि पार्टीको पनि अस्तित्व बढोस्, आफ्ना विचारहरू स्थापित भएर जाउँ, त्यो पो सोच्न पर्यो। र विरोधका लागि विरोध, यिनी अगाडिकाले उचाले भरमा उचालिने, कृपा पात्र भएर चाहिँ पद पाइया छ, अनि उनको भजन मण्डली बन्ने, झोले बन्ने, झोले भन्छ नि आजभोलि त, हो त्यही बन्ने, त्यो होइन। सबैले चाहिँ के छ भन्दाखेरिमा रचनात्मक देश र जनताको समाजको हितमा बोल्दा उपयुक्त होला भन्ने सुझावका साथ आज चाहिँ मैले मेरो चिन्तन थोरै क्या यस्ता छिटपुट कुराहरू आउँछन् देख्छु समाजमा, रचनात्मक कामका पनि अत्यन्तै चाहिँ नि विरोधै गर्न पर्ने होइन, त्यसमा उग्रता प्रस्तुत गर्नै पर्ने, आलोचना गर्नै, राम्रा कामको किन गर्ने हो, त्यो त आफ्नो आलोचना गरे हो, त्यो देख्छु र छटपटाहट लाग्छ र अलिकति भए नि यो भएन, यसरी जाउँ सबैको हित होला भन्ने मन लाग्छ र अलिक छोट भिडियो बनाएर राख्ने गरेको छु मैले आफ्नो हिस्ट्रीको लागि मात्र हो यो फेरि। र चाहिँ नि केही शुभचिन्तकहरूले मेरो यो हेरिदिनुहुन्छ भने उहाँहरूसित पनि सेयर होला भनेर मेरो विचार वास्तवमा नलुकोस्, मेरो विचार यथार्थ यो हो भनेर सेयर गर्ने प्रयत्न गरिरहेको छु र त्यो प्रयत्नलाई आजको प्रयत्न यहीँ स्थगन गर्छु। फेरि अर्को चरणमा कुराहरू फेरि विमर्शहरू गर्नेछु भन्दै बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।